नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 3 गते मंगलबार, इस्वी सम्वत 2022 मे 17 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण पक्ष प्रतिपदा तिथि बिहान 8:07 रहनेछ। तदुपरान्त द्वितीय तिथि सुरु हुनेछ। अनुराधा नक्षत्र, शिव योग, कौलवकरण, आनन्दादि योगमा वज्र योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व दूरसञ्चार दिवस, त्यस्तै रुद्री होम र विवाहको लागि पनि आजको दिनमा शुभ साइत परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले सकारात्मक रूपमा अथवा दीर्घकालीन रूपमा सकारात्मक प्रभाव परिणाम देखाउनेछ। अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्रमा वृद्धि हुनेछ। तपाईँका तर्कहरू, तपाईँका बौद्धिक क्षमताको प्रदर्शनबाट अथवा प्रकटबाट व्यक्तिहरू प्रभावित हुनेछन्। त्यसै गरी तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ, उचित प्रभाव बढ्नेछ, अनुकरणीय काम गर्न सकिनेछ र आफ्नो समाजमा आफ्नो प्रभावलाई वृद्धि गरेर अगाडि बढ्न सकिनेछ। आफ्ना आँटे ताकेका काम पनि पुरा गर्न सकिने योग आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ। शुभ खालका समाचारहरूको कारणले गर्दाखेरि मन अत्यन्तै प्रफुल्लित हुनेछ, आनन्दित बन्नेछ। त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट पनि सन्तोष मिल्नेछ। दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ भने पारिवारिक जीवन पनि परिवारका अन्य सदस्यसँगको सम्बन्धमा पनि सुमधुरता देखिनेछ। त्यसै गरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभावको कारणले गर्दाखेरि महत्त्वपूर्ण व्यक्तिसँगको सम्बन्ध अथवा बिग्रेका व्यक्तिसँगको सम्बन्धमा पनि सुधार आउने योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा सम्पत्तिमा क्षय हुन सक्छ, सवारी साधन वाहनहरूमा केही नोक्सानी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि त्यसतर्फ केही ख्याल गर्नुहोला। यात्राको क्रममा अझ बढी सजगता अपनाएर अगाडि बढ्नुहोला। त्यसै गरी मनलाई आजको दिनमा सकारात्मक सोचेर मात्र अगाडि बढाउनुहोला। आजको दिनमा मनमा नकारात्मक विचारको प्रवाह ज्यादा हुने भएको हुनाले त्यसलाई रोकेर सकारात्मकतिर तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि जुन जो नकारात्मक फलहरू हुन् त्यसबाट केही न केही रूपमा भए पनि बच्न सकिन्छ, त्यसबाट जोगिन सकिने अवस्था रहन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा शरीरमा आलस्यता उत्पन्न हुनेछ, कार्यक्षमतामा कमी हुनेछ, धेरै मेहनत गर्दा पनि नतिजा अथवा सफलता प्राप्त गर्न कठिन हुनेछ। त्यसै गरी बौद्धिक क्षमतामा पनि ह्रास हुनेछ, निर्णय क्षमतामा कमी हुनेछ, मन अत्यन्तै दुविधाग्रस्त हुनेछ, के गरौँ के नगरौँ भन्ने निर्णय अनिर्णयको बन्दी बन्नेछ मन। त्यसै गरी दाजुभाइसँगको पनि केही विवाद उत्पन्न हुन सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि बोल्दाखेरि पनि केही सजगता अपनाउनुहोला, नियन्त्रण अपनाउनुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने अथवा गुमेको क्षेत्रबाट अथवा आशा मारेको क्षेत्रबाट पनि धन फिर्ता हुन सक्ने अवस्था रहेको देखिन्छ। भोलिको सकारात्मक प्रभावको कारणले गर्दाखेरि सम्बन्धहरूमा सुधार भएर जानेछ। पारिवारिक जीवन पनि अत्यन्तै अनुकूल भएर जानेछ। अध्ययन अध्यापनको विद्या प्राप्तिको योग अनुकूल रहेको देखिन्छ। त्यसै गरी शत्रुहरूका कदमहरू पनि अन्ततोगत्वा आफैलाई नै फाइदा हुने खालका हुनेछन् र आय आर्जनको क्षेत्र पनि आम्दानीको क्षेत्रमा पनि सुधार भएर जानेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीबाट गरेका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त हुनेछ। मित्रहरूबाट अत्यन्तै सहयोग प्राप्त हुनेछ, जसको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कामहरू बन्नेछन्। त्यसै गरी अत्यन्तै दीर्घकालीन रूपमा प्रभावमा पार्ने अत्यन्तै महत्त्वपूर्ण खालका अवसरहरू तपाईँको अगाडि आउनेछन्। ती अवसरहरूलाई सदुपयोग गरेर मात्र अगाडि बढ्नुहोला। त्यसै गरी खर्चमा वृद्धि भए पनि त्यसले भविष्यमा त्यसको चाहिँ सही सदुपयोग हुने अवस्था रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै काम थालनी गर्नुभयो भने त्यसले तपाईँले अपेक्षा गरे अनुसारको उद्देश्य गरे अनुसारको उद्देश्य लिए अनुसारको उद्देश्य पुरा गर्न सकिनेछ। त्यसै गरी मान सम्मान प्राप्त गर्न सकिनेछ। तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। कार्यक्षेत्रमा पनि आफ्ना जिम्मेवारीलाई सहजै रूपमा पुरा गर्न सकिनेछ र नयाँ खालका जिम्मेवारीहरू प्राप्त हुनेछन्, नयाँ खालको अवसर प्राप्त हुनेछ। जागिरमा पदोन्नति हुने योग पनि आजको दिनमा रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आम्दानीमा केही रुकावट आउन सक्छ, आर्थिक सङ्कटले पिरोल्न सक्छ। त्यसै गरी खर्च गर्दाखेरि मन अत्यन्तै हौसिन सक्छ। मन यथार्थमा भन्दा भावनामा बहकिने भएको हुनाले गर्दाखेरि तपाईँ आफ्ना कामप्रति त्यति धेरै केन्द्रित हुन सक्नुहुने छैन। त्यसै गरी शत्रुहरूका कारणले गर्दाखेरि आफ्ना कामहरूमा केही न केही अवरोधहरू हुने अथवा व्यवधानहरू सिर्जना हुन सक्ने अवस्था रहेको छ। बौद्धिक र सृजनशील क्षमतामा पनि केही ह्रास आउने अवस्था देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा राज्य पक्षबाट अथवा प्रशासनिक झन्झटहरूबाट मुक्ति पाइनेछ। प्रशासनिक कामहरू गर्दाखेरि अत्यन्तै सजिलैसँग आफ्ना कामहरू पुरा हुनेछन्। त्यसै गरी आजको दिनमा भूमि वाहन सम्बन्धी कारोबार अथवा सवारी सुखको अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा लक्ष्मी प्रसन्न हुने हुनाले आय आर्जनको क्षेत्र अथवा आम्दानीको क्षेत्रमा व्यापक रूपमा सुधार हुनेछ। नयाँ खालका लगानीका क्षेत्रहरू प्राप्त हुनेछन्। त्यसै गरी दाजुभाइसँगको सम्बन्ध, दाम्पत्य जीवन, प्रेम जीवन पनि आजको दिनमा अनुकूल रूपमा अगाडि बढ्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि थोरै मेहनतमै पनि धेरै अपेक्षा गरिएका नतिजाहरू हासिल गर्न सकिनेछ। त्यस्ता लाभहरू उठाउन सकिने अवस्था रहेको देखिन्छ। सेवामूलक क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभावलाई, आफ्नो साखलाई अझै बढी बढाएर अगाडि बढाउन सक्नेछन्। त्यसै गरी धार्मिक रूपमा धार्मिक क्षेत्रहरूको भ्रमण गर्ने योग पनि रहेको छ। मनमा अत्यन्तै सकारात्मक विचारहरू प्रवाह हुनेछन्। मन पनि सकारात्मक कर्महरूतर्फ, पुण्य कर्महरूतर्फ उद्यत हुने अवस्था रहन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। शरीरमा देखिएका स्वास्थ्य समस्याहरू निवारण भएर जानेछन्। त्यसैगरी आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ। अनपेक्षित रूपमा धन लाभ प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने व्यापार व्यवसायमा पनि उन्नति हुनेछ। दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। यद्यपि प्रेम सम्बन्धमा केही खटपटको अवस्था रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा तपाईँका कामहरूले उचित मूल्याङ्कन पाउनेछन्। नयाँ कामको थालनी हुनेछ। त्यसै गरी आजको दिनमा शत्रुहरूमाथि नियन्त्रण गरेर उनीहरूलाई परास्त गरेर आफ्ना कामहरूलाई अगाडि बढाउन सकिने योग रहेको देखिन्छ भने सन्तान पक्षका क्रियाकलापहरूबाट पनि तपाईँलाई अत्यन्तै फाइदा मिल्नेछ। त्यसै गरी पारिवारिक जीवन सुमधुर भएर अगाडि बढ्ने योग रहेको देखिन्छ भने मान सम्मान प्राप्त गर्ने योग, आफ्ना कामहरूबाट प्रशंसा प्राप्त गर्न सकिने योग पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूले के कस्तो प्रभाव पार्दछन्, त्यसमा पनि राशिफलमा चन्द्रमाको बढी प्रभाव पर्ने हुनाले चन्द्रमा हाम्रो पृथ्वीबाट अझ बढी अरू ग्रहको तुलनामा चन्द्रमा नजिक भएको हुनाले गर्दाखेरि चन्द्रमाको प्रभाव ज्यादा पर्ने हुनाले गर्दाखेरि राशिफलमा चन्द्रमाको आधारलाई अझ बढी लिइन्छ। त्यसकारणले गर्दाखेरि चन्द्रमाको प्रभाव तपाईँको राशिमा आजको दिनमा के कस्तो रहेको छ भन्ने बारेमा हामीले त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। ग्रहहरू को प्रभाव र आफ्नो कर्मको पनि उत्तिकै प्रभाव भएको हुनाले गर्दाखेरि कर्म र ग्रहहरूले पनि शुभ फल त्यत्तिकै दिँदैन, हामीले कर्म गर्नैपर्छ। अशुभ फललाई पनि हाम्रा कर्महरूद्वारा केही न्यूनीकरण गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि आफ्ना कर्महरूलाई जहिले पनि सकारात्मक दिशातर्फ अगाडि बढाउनुहोला, सकारात्मक पक्षतर्फ अभिमुख हुनुहोला। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।